तथा सार्वजनिक संरचनाहरूमा क्षति पुग्ने र स्थानीय नागरिक त्रासमा बाँच्न बाध्य हुने अवस्था दोहोरिँदै आएको छ। विशेष गरी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरू विस्थापनको जोखिममा रहेका छन्। स्थानीय तह र सुरक्षा निकाय र सरोकारवाला निकायहरूले पूर्व तयारी गरिरहेका भए पनि दीर्घकालीन नियन्त्रणका लागि सङ्घीय सरकारको पहल अझै प्रभावकारी हुन सकेको छैन। त्यसैले म नेपाल सरकारसँग तत्काल आवश्यक बजेट विनियोजन गरी तटबन्ध निर्माण, कटान नियन्त्रण र पूर्व सूचना प्रणाली तथा विपद पूर्व तयारीका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। के भयो मान्य सदस्य? के विषयमा नियम आपत्ति? माइक दिनुहोस्।
सम्मान्य सभामुख महोदय, हिजो मान्य रामबहादुर थापा बादलज्यूले सदनको रोस्टममा उभिएर बोल्दै गरेका अभिव्यक्तिहरूलाई यो सदनको रेकर्डबाट हटाइयोस् भनी मैले आफ्ना केही कुराहरू राखेको थिएँ। त्यो कुराहरूलाई पुनः स्मरण गराउँदै आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु।
भन्नुहोस्।
सभामुख महोदय, हिजो मान्यज्यूले आफ्नो कुराहरू राख्दै गर्दा ती कुराहरूलाई फेरि हामीले मनन गर्दै गर्दाखेरि ती कुराहरू भनेको नागरिकका चेतनामाथि उहाँले निरन्तर प्रहार गर्नुभएको छ। ती कुराहरू उहाँले जुन हिसाबले राख्नुभएको छ त्यो एउटा सार्वभौम संसदको एउटा सार्वभौम मतदाताहरूले जसरी हामीलाई निर्वाचित गराएर पठाउनु भएको छ त्यो मतको नै अपमान भएको छ। त्यसकारणले गर्दाखेरि उहाँले बोल्नुभएका केही शब्दहरूलाई म पुनः यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले आफ्ना कुराहरू राख्दै गर्दा यो जुन चुनावी परिणाम आयो, चुनावी परिणाम एआई र एल्गोरिदम, विश्व भूराजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। त्यस्तै गरी उहाँले यो सभालाई अराजकहरूको भिड र अस्वाभाविक गठजोड भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसले गर्दाखेरि एउटा सार्वभौम मतदाताहरूको चेतमाथि नै उहाँले प्रश्न उठाउनु भएको छ। यो अत्यन्तै आपत्तिजनक छ, अत्यन्तै अमर्यादित छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दा राष्ट्रिय झन्डा ओढेर देश जलाउनेहरू नेपाली सेना किन मुखदर्शक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा राष्ट्रिय झन्डा त्यस्तै गरी नेपाली सेनालाई यसरी सस्तो शब्दमा यसरी चाहिँ विरोधमा यसरी प्रयोग गरिनु अत्यन्तै आपत्तिजनक छ, अमर्यादित छ। एउटा नेपाली सेना भनेको एउटा सम्पूर्ण नेपालीको आशा र भरोसाको केन्द्रबिन्दु रहेको छ। एउटा यो विद्रोहको क्रममा पनि हामीले देख्यौँ नेपाली सेनाले कसरी हामीलाई रक्षा गरेको थियो। आदरणीय माननीयज्यूकै पार्टी नेतृत्वलाई समेत नेपाली सेनाले कसरी रक्षा गरेको थियो भन्ने कुरा उहाँले बिर्सनुभयो जस्तो लागेको छ। त्यसकारणले कुनै पनि राजनीतिक दलको इसारामा ननाच्नु अथवा चाहिँ कुनै पनि राजनीतिक दलले भनेकै आधारमा केही काम नगर्नु नै नेपाली सेना मुखदर्शक हुनु भन्ने उहाँले जुन हिसाबले कुरा राख्नुभएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दाखेरि सभामुखज्यूलाई समेत विवादमा ल्याउने गरेर उहाँले सभामुखज्यूलाई लाचार र नतमस्तक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा कुनै पनि सभाको सभामुखलाई हामीले अत्यन्तै सम्मान गर्छौँ, अत्यन्तै सम्मान गरेर सम्माननीय भन्ने जस्ता शब्दहरू प्रयोग गर्छौँ, तर उहाँले शब्दहरू चयन गर्दै गर्दाखेरि लाचार र नतमस्तक जस्ता शब्दहरू चयन गर्नुभएको छ, जसको कारणले गर्दाखेरि उहाँहरूले यति लामो संसदीय अभ्यास गरेर आउनुभएको छ, यति लामो संसदीय अभ्यासबाट खारिएर आउनुभएका उहाँहरूबाट हामीले केही कुराहरू सिक्नुपर्नेमा उहाँहरूले यसरी यस्ता शब्दहरू चयन गर्दै गर्दाखेरि हामीले आगामी पुस्ताले, आउने पुस्ताले, हाम्रो यो युवा पुस्ताले कस्ता कुराहरू चाहिँ सिक्ने, उहाँहरूले कस्ता नजिर बसाल्दै हुनुहुन्छ भन्ने कुरामा हेक्का पुर्याउन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यसकारणले गर्दाखेरि यी र यस्ता शब्दहरू एउटा संसदको इतिहासमा रहनु, एउटा संसदको रेकर्डमा रहनु भनेको भोलिको आगामी पुस्ताका लागि समेत अमर्यादित, अशोभनीय हुने भएका कारणले गर्दाखेरि यी विषयहरूलाई उहाँले जुन सदनको रोस्टममा उभिएर उठाउनु भएको छ ती रोस्टममा उभिएर उठाएका विषयहरूलाई रेकर्डबाट हटाइयोस्। हस्, धन्यवाद।
मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ? मान्य सदस्य, मैले अहिले मान्य सदस्यले राखेको कुरा र हिजो मान्य सदस्यले राखेको कुराको विषयमा मैले आफ्नो धारणा राख्न बाँकी नै छ, त्यस कारणले बस्नुहोस्। मैले मान्य सदस्यलाई मान्य सदस्यलाई एकैछिन रोकिनुहोस्।
हिजो स्थापित गरेको न्यारेटिभ हो सम्माननीय सभामुखज्यूले।
मान्य सदस्य एकैछिन रोकिनुहोस्।
यदि कोही सदस्य बोल्दै हुनुहुन्छ र त्यसमा केही नियमापत्ति छ भने तुरुन्तै नियमापत्ति गर्ने, त्यसपछि दिने भनेर हिजो सभामुखज्यूले भन्नुभएको हो। एकजनाले बोलिसकेपछि त्यसपछि गर्ने पाइँदैन भनेर हिजै सभामुखज्यूले भन्नुभएको। अनि हाम्रो चाहिँ दलको नेताले हिजो बोल्नुभएको, हिजो विषयवस्तु राख्नुभएको, अनि आज नियमापत्ति गरेर जतिखेर अनि भोलि लाग्ला पर्सि लाग्ला नियमापत्ति गरिरहने कुराले सदन अगाडि बढ्न सक्छ, सदनको शोभा बढ्न सक्छ सम्मान्यज्यू हुँदैन। त्यसकारण यो कुरा छ, यस्ता कुराहरू रेकर्डबाट हटाइनुपर्छ। मलाई माइक चाहियो सभामुखज्यू।
मान्य सदस्य, मैले यहाँलाई माइक दिएको छैन र मैले यहाँलाई समय पनि दिएको छैन र मैले यहाँलाई सोधिरहेको छु कुन नियमको नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ भनेर। मान्य सदस्य एकछिन बस्नुहोस्। पहिला यहाँले अलिकति नियमावली तपाईँ हामीले बनाएको हो।
एकदम म नियमावली मस्यौदा समितिको मलाई त्यो कुरा राम्रोसँग थाहा छ।
मान्य सदस्यले बोलुन्जेल मैले सुनिरहेको छु। मान्य सदस्यले बोलिरहँदा मैले सुनिरहेको छु। मान्य सदस्य, मैले बोलिरहेको छु।
नियम 21को संसदमा जथाभावी बोल्नु नहुने, अमर्यादित शब्द अमर्यादित ढङ्गले प्रस्तुत हुन नपाउने भन्ने विषयलाई लिएर मैले नियमापत्ति गर्न खोजेको। नियम 21को प्रतिनिधि सभा नियमावली।
मान्य सदस्यबाट मान्य मनिस खनाल सदस्यबाट जुन कुरा उठेको छ त्यो कुरा हिजो सदनमा बोलिएको कुरा रेकर्डबाट हटाउनको लागि उहाँले अनुरोध गर्नुभएको छ। त्यो विषयमा मैले मेरो आफ्नो धारणा राख्न बाँकी नै थियो र त्यो हामीले सचिवालय मान्य सदस्यलाई मैले मेरो कुरा सक्न दिनुहोस्।
नियमापत्ति जतिखेर
मान्य सदस्यले सभामुखले मान्य सदस्यलाई समय दिएको छैन।
पनि गर्न पाइने हो सभामुखज्यू, कुरा दुई दिनपछि नियमापत्ति गर्न पाइने हो, त्यो कुरा भन्नु पर्यो नि सभामुखज्यूले।
मान्य सदस्य, हिजो मान्य सदस्य मैले हिजोको मेरो विषयवस्तु के भनेको थिएँ?
सरकारले जतिखेर मन लाग्यो सत्तारूढ पार्टीको सदस्य।
मान्य सदस्यहरू, सत्तापक्षका मान्य सदस्य मनिस खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो।